हर्क साम्पाङ आउनु भएको थियो, तपाईँ भेट्न आउनुभयो, किन आउनुभयो हर्क साम्पाङलाई भेट्न भनिदिनुहोस्।
होइन, अब सुरुदेखि नै मेरो गहिरो मित्रता छ, नभेटेको निकै भयो।
हजुर हजुर। हो।
अब मलाई के अनुमान थियो भने आजको राति चाहिँ म उहाँलाई मेरो घरको पाहुना बनाउँछु भनेर आएको खासमा।
हो, बुटोल जाने, यो त ट्रान्जिट परेर पनि आउनु भएको रहेछ।
हो, उहाँले त्यही त यो ट्रान्जिट पर्यो, ट्रान्जिट हुनाले मैले यहाँ आएपछि मात्रै थाहा पाएँ कि यो ट्रान्जिट हो।
हो।
र अब आरएन राईजीसँग कुरा उहाँ रहनुहुन्न, यो ट्रान्जिट हो। ट्रान्जिट भइसकेपछि अब स्वाभाविक रूपमा उहाँको बुटोलको प्रोग्राम छ, उहाँ यहाँबाट बुटोल हानिदिनुहुन्छ। मैले चाहिँ उहाँलाई के अनुरोध गर्न आएको थिएँ भने केही भलाकुसारी गरौँ, यसो म कहाँ पनि वान नाइट स्टे गर्दा हुन्छ, जाउँ भनेर आएको गर्न पाइएन।
हो हो। ठ्याक्कै के भन्नुभयो उहाँले? ए
उहाँसँग उही हेलो है, मैले हार्दिक स्वागत छ, न्यानो स्वागत छ तपाईँलाई भने, अनि कुरा गर्नु छ भन्नुभयो, त्यति नै।
तपाईँको आफ्नो विषयहरू चाहिँ के थियो भन्न मिल्छ अलिकति?
वार्मली welcome, स्वागत।
हो
तपाईँलाई थाहा छ हर्क साम्पाङज्यू पहिलोचोटि जो देश जनता विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर भने पनि योगदान गर्नुपर्छ, एक्लै उभिएर भने पनि राष्ट्रियताको पक्षमा पहरेदारी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ, माटोको रक्षा गर्नुपर्छ।
हो
म प्रधानमन्त्री भएर देशको भाग्य र भविष्य बदल्छु, दिशा र दशा बदल्छु, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ठिकठाक गर्छु, नेपाललाई बलियो बनाउँछु। उहाँको जुन एउटा सपना छ त्यसलाई जनतारूपी भगवान रूपी जनताले तथास्तु भनुन् भन्ने मेरो पनि उत्कट चाहना हो।
हो हो हो
र यो जेनजी मुभमेन्ट पछि र पछिल्लो समय अब अहिले चुनावी इलेक्सनको सरगर्मी पनि बढ्दैछ।
हो
रवि लामिछानेजी हिजो मात्रै छुट्नु भएको छ।
हो
अब यसमा उहाँको धारणा के छ अब कुलमानजीको बारेमा र खास गरी यो मैले उहाँसँग भलाकुसारी गर्न खोजेको प्रशासनिक झन्झाट उहाँलाई थोपर्ने कोसिस भएको छ।
हो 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 ए
तपाईँहरूले पनि यहाँ बातचित गर्नुभयो होला। देवराज लामा प्रकरण हुँदै अन्य जोखिमपूर्ण प्रकरणबाट उहाँलाई घेराबन्दी गर्ने र उहाँको पार्टीलाई एक त सोसियल मिडियामा अलोकप्रिय बनाउने, दोस्रो पब्लिकको बिचमा एकदमै अप्ठ्यारो बनाउने, तेस्रो कानुनी रूपमा लफडाहरूमा फसाइदिने जो प्रपञ्च भएको छ त्यो प्रपञ्चका केही मसिना सूचनाहरू पनि मसँग भएको हुनाले जुन तपाईँको मिडियाको क्यामेराको सामु सरी टु से म भन्न सक्दिनँ, ती कुराहरू वान टु वान बसेरै गरौँ र उहाँलाई यो विषयमा मैले जानेको बुझेको इन्फर्मेसन दिएर सहयोग गरौँ भनेर पनि म वास्तवमा आज उहाँलाई मेरो घरैसम्म लानको लागि Welcome गर्न आएको।
हो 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 ए हो ए स्वागत गर्न चाहनुहुन्थ्यो तपाईँ? हो
त्यति नभए हात थलो जस्तो बनेको छ हार्दिक होटल, त्यहाँको हार्दिक कक्ष भन्छु म, त्यो हार्दिक कक्षमा एक एक कप तातो कफी पिएर कफी विथ हर्क साम्पाङज्यू भन्ने टाइपको इन्भाइरोमेन्ट बनाउँ भनेर आएको, आज त्यो सम्भव भएन।
हो हो। मान्छे तपाईँले गम्भीर र संवेदनशील सूचनाहरू हर्क साम्पाङलाई दिँदै हुनुहुन्थ्यो। उहाँको एक ढङ्गले भन्नाले उहाँलाई फसाउन खोजिथ्यो, त्यसको बारेमा उहाँलाई बताउनको लागि।
अब उहाँलाई चाहिँ सक्दैनन्, उहाँलाई हदै भए गलत प्रोपोगान्डा गर्ने हुन्। तर के हुन्छ भने मान्छेको पास्ट हिस्ट्रीहरू हुन्छ, पार्टीमा लागेका त्यो पास्ट हिस्ट्रीलाई समाएर अहिले तपाईँलाई थाहा छ कुलमानजी उहाँसँग सन्तुष्ट हुनुहुन्न र अन्य तत्त्वहरू पनि उहाँसँग आगो छन्।
हो हो
खास गरी उहाँले दिन दुगुना रात चौगुनाको दरले देशका कुना कन्दरामा सङ्गठनको जालो फिजाइसकेपछि र आफ्नो शक्तिलाई विस्तार गरिसकेपछि देशभक्त शक्तिको जुन जनलहर मानव सागर देखेपछि अत्तालिएकाहरू, खास गरी यो सबभन्दा बढी प्रहार चाहिँ नयाँ भनिएकाहरूबाटै उहाँलाई भएको हुनाले त्यो सम्बन्धी केही कुराकानी गरौँ भन्ने हिसाबले तपाईँलाई थाहा छ जति जतिखेर हर्क साम्पाङज्यूलाई सङ्कट पर्छ, उहाँलाई अब सुखका दिनहरूमा हाम्रो साथ भए पनि हुन्छ नभए पनि हुन्छ, सङ्कट परेको बेलामा चाहिँ हृदय खोलेर पुन्य गौतमले सहयोग गरेको इतिहास तपाईँलाई थाहा छ।
हो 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 हो
केही पनि छैन, होइन, केही पनि छैन, होइन। केही मेरो स्वार्थ भइदियो भए त स्वार्थ सिद्ध गर्न म यहाँ कहाँ आउँथेँ र? यो त पब्लिक प्लेस हो नि, पब्लिक प्लेसमा स्वार्थ सिद्ध गर्न आउँदैनन् मान्छे।
हो
उनीहरू गुप्त रूपमा भेट्लान्, के गर्लान्। म त उहाँलाई वार्मली welcome, निशर्त, without any condition and pre condition उहाँलाई एक हिसाबले मित्रता वहन गर्न।
हो
तपाईँलाई थाहा छ उहाँ र मेरो सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, महभन्दा मिठो र सागरभन्दा गहिरो छ। र जतिखेर उहाँलाई नक्कली क्रिस्चियन बनाए, नक्कली माओवादी, चन्दाको धन्दा गर्ने मान्छे भने, जतिखेर उहाँलाई जातीय अतिवाद फैलाउन खोजेको भने, जतिखेर उहाँको लिडरहरूमाथि सङ्कट परेको छ, त्यतिखेर अरू धेरै मान्छेहरू मौन रहे पनि सङ्कट र दुःखमा पुन्य गौतम ढाल सभा उभिएको तपाईँलाई थाहा छ।
हो हो
र यो यतिखेर पक्कै पनि उहाँमाथि रहस्यमय यो एक ढङ्गको घेराबन्दी हुँदैछ र यो चक्रव्यूहभित्रको अभिमन्यु भन्छ नि, हो त्यो बनाउन खोजेको हुनाले केही महत्त्वपूर्ण कुरा र मेरो अब लामो राजनीतिक अनुभवको पनि केही सार निचोड सुनौ र खास गरी अन्तर्राष्ट्रिय जियो पोलिटिक्समा उहाँको स्ट्याटस माथि हुनुपर्छ।
हो हो
उहाँले त घोषणा गर्नुभएको छ म प्रधानमन्त्री मात्रै बनौँ, यो देशलाई कायापलट गर्छु, कायापलट गर्ने उहाँको एजेन्डालाई सहयोग गरौँ भनेरै म आएको।
हो पुन्य सर, जस्तो हामीले पनि तपाईँसँग संवाद गरेका थियौँ, जस्तो उपाध्यक्ष डाक्टर मित्र परियार हुनुहुन्छ, उहाँको केही वर्ष अगाडिको एमसिसी पक्षधरको धारणा अथवा उहाँ एमसिसीको पक्षमा खुलेर लाग्नु भएको थियो, यही विषयमा तपाईँसँग हामीले संवाद गरिराख्दाखेरि हर्क साम्बाङ जो संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँले स्पष्टीकरण लिने भनेर सामाजिक सञ्जाल फेसबुकबाट स्ट्याटस मार्फत उहाँले त्यो भन्नुभएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यो बहुत पोजिटिभ कुरा हो, किनभने हर्क साम्पाङज्यू त्यस्तो ट्रान्सपरेन्ट मान्छे हो जसले हरेक प्रश्नको जवाफ दिनुहुन्छ, जवाफबाट स्किप गर्नुहुन्न, पिठ्यौँ फर्काउनुहुन्न।
हो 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 हो
अरू भए ढाकछोप गर्थे। तपाईँलाई थाहा छ रवि लामिछानेजीले एमसिसीको भोकलले समर्थन गर्नु भएन, तर एमसिसीको समर्थक हुँ पनि भन्नु भएन।
हो हो
तर स्वर्णिम वाग्ले जसले छाती पिटेर एमसिसी ल्याउनको लागि गगन थापालाई मैले सहयोग गरे हो, मै ड्राफ्टकर्ता हो भनेर भन्नुभयो। फेरि यहाँ भिडियो काटेर म भनेर फेरि मेरै चाहिँ कुदाइदेलान् भन्ने खतरा छ यहाँ, होइन? म भने स्वर्णिम वाग्ले है साथी हो, तर त्यही स्वर्णिम वाग्लेलाई उहाँले दिन प्रतिदिन पुरस्कार गरिरहनु भएको छ।
हो हो
र यो कुरा त मैले तपाईँकै मिडियामा पनि उठाएको थिएँ, तपाईँहरूकोमा लिखित र मौखिक दुवै प्रतिबद्धता चाहिन्छ र पार्टीले आवश्यक सम्झिएमा यो तपाईँको
हो हो हो। होइन, उहाँको आज पनि एमसिसी पक्षधर धारणा अथवा एमसिसी पक्षमा उहाँको अझ पनि समर्थन छ भने हामी उहाँलाई पदमुक्त गर्छौँ अथवा बर्खास्त गर्छौँ पार्टीबाट भनेर भन्नुभएको छ। मान्छे यो एकदमै एक्सन ओरिएन्टेड काम हो उहाँको, होइन?
एकदम स्वागत योग्य कुरा हो।
तपाईँले यसलाई खुला हृदयले समर्थन गर्नु।
होइन, मेरो लाइन पनि त्यही थियो नि त, छ्याक्र्याकै मिल्यो नि।
हो
मैले के भनेको थिएँ भने देवराज लामाको सन्दर्भमा पनि देवराज लामाजी अहिले बम बोकेर, विस्फोटक पदार्थ बोकेर ओसार पसार गरेर हिंसात्मक गतिविधिमा संलग्न भएको अवस्था होइन, राइट?
हो हो
अनि देवराज लामा उर्फ विश्वक्रान्ति अर्थात् राजकुमार तामाङजीको एउटा पुरानो फाइल धुलो टकटकाएर बाहिर ल्याइयो र जुन फाइललाई पेन्डिङ राखिएको थियो त्यस्ता हजारौँ हजार फाइल अहिले नेपालका विभिन्न सरकारी अड्डा अदालतमा पेन्डिङ छन्।
हो हो हो
यही टाइममा जतिखेर हर्क साम्पाङज्यूको पार्टीको आकार बढेको छ, उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षको हैसियतले भोलि पार्लियामेन्टमा पुग्न सक्नुहुन्छ, पार्लियामेन्टमा पुगेपछि कानुन निर्माण गर्ने ठाउँमा पुग्नु होला भनेर यो घेराबन्दी गरियो।
हो
यसमा लुकेको छिपेको कुरा केही छैन कि कुलमानजी बालेनजी उहाँसँग धेरै रिसाउनु भएको छ।
हो
मैले कहीँबाट सूचना पाएको थिएँ र महसुस पनि गरेको थिएँ कि एउटा देशभक्त फोर्सको हैसियतले स्पष्ट रूपमा राष्ट्रियताको पक्षमा उभिएको र यस खालका नकारात्मक प्रवृत्ति एमसिसी विरुद्ध खुल्याम लडेको र एमसिसीका मतियारहरूलाई नङ्ग्याएको हुनाले कहीँ कतै उहाँले महँगो मूल्य त चुकाउनु पर्दैन भने महँगो मूल्य चुकाउने क्रम यहाँबाट सुरु गराएका छन्। तर उहाँले स्पष्ट रूपमा उहाँलाई पार्टीबाट निलम्बन गरेर राज्यको अनुसन्धानमा सहयोग गर्छौँ।
हो हो
निर्दोष
तत्कालै केही घन्टाभित्रै उहाँले त्यो भन्नुभयो।
भए बाइज्जत रिहा हुनुहुन्छ, ठिक छ, रेजिस्ट्रेट गरिन्छ।
हो, आफ्नो नाममा आधिकारिक विज्ञप्ति निकाल्नुभयो।
अनि त्यसपछि अनि दोषी ठहरिए कारवाहीमा जानुहुन्छ। यो त समाज कस्तो अब्जसिया हो भने भोलि उहाँले मानव सुनपानी छर्केर होइन क्लिन चिट लिएर आउनु भने नि ल हेर त्यहाँ हत्यारा त हो नि त।
हो
2068 साल फागुन 15 गते 3 जना मान्छे ठहरै बनाउने हत्यारा त हो यो। यस्ता अपराधी र हत्यारालाई लिएर हिँड्ने भनिहाल्छ। अनि हाम्रो मित्रजीले जति स्पष्टीकरण दिए नि, अरे बाबा स्पष्टीकरण दिएर हुन्छ, हिजो चाहिँ एमसिसीको पक्षमा कुर्ने नै, हिजो चाहिँ एमसिसी जिन्दाबाद भन्ने, अझ मौन समर्थन वा यसो चिया पसलमा एमसिसी राम्रो भने होइन, लबिङै गर्ने, त्यसको पक्षमा जनमतै बनाउने, अनि आज चाहिँ पानीमाथिको ओभानो बनाउने होइन। यो त गफ मात्रै रहेछ। एमसिसी पक्षधर मान्छेलाई पार्टीभित्र एउटा महत्त्वपूर्ण की पोजिसनमा राख्ने अनि त्यसपछि ठुला कुरा गर्ने, एमसिसी विरुद्ध भाषण गर्ने भन्ने खालको एक खालको अचाडु प्रश्न गर्ने हुनाले त्यो प्रश्नको एन्सर के हुन सक्छ भन्नाले स्पष्ट रूपमा एमसिसी विरुद्ध राष्ट्रियताको पक्षमा उभिएर एउटा दह्रो खरो हिमालय जस्तो आइडेन्टिटी बनाउने र zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने भन्ने उहाँको दृढ अडानलाई म समर्थन गर्छु।
एकछिन
अब व्यक्तिगत रूपमा मित्र परियारजी भला आदमी हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन।
हो हो।
अब राजकुमारजी त राजनीतिक हिसाबले मलाई लाग्छ उहाँ वैचारिक हिसाबले लामो समयदेखि वामपन्थी कम्युनिस्ट आन्दोलनमा रहनु भएको व्यक्तित्व।
वैचारिक हिसाबले काबिल मान्छे हो होइन? हो।
हुन त गोपाल किराँतीले यो द्वन्द्वकालीन मुद्दा होइन, उहाँ द्वन्द्वमा हुनुहुन्न चाहिँ माओवादीमा पनि भन्नुभएको छ। खैर त्यो उहाँले अब एउटा कालखण्डमा गर्नुभयो, 8.5 वर्ष सजाय भुक्तान गर्नुभयो, अनि 68देखि 76सम्म जेलमै रहनु भएको थियो।
हो हो।
रिपब्लिक डे राष्ट्रपतिले त्यो गणतन्त्र दिवसको उपलक्ष्यमा उहाँलाई छोडेको, तर अहिले फेरि उहाँलाई त्यो कुन मुद्दा लगाएर के के गर्दैछ
फेरि पल्झाइयो मुद्दा होइन? होइन, कुलमानकै पार्टीको सदस्य भन्ने, उज्यालो नेपाल पार्टीको सदस्य भन्ने कुराहरू आइरहेको छ।
हो, उहाँ त्यही पार्टीको व्यक्ति हो भनेर स्पष्ट खुलेको छ। र यो त आदरणीय अध्यक्षज्यूले भन्नुभएको छ। तपाईँले के
होइन भन्नाले हर्क साम्पाङको पार्टी संसदीय पार्टीले त्यसो भए चौतर्फी घेराबन्दी हुन थाल्यो पुण्य सर।
हुन्छ हुन्छ, राष्ट्रवादी व्यक्ति, पार्टी, संस्थालाई, देशभक्त र संस्कृति प्रेमी शक्तिलाई घरि जातीय ट्याग पहिराइन्छ, घरि अब अनर्गल हिलो छ्यापिन्छ, यो त गर्दै गर्छन्। त्यसकारण यो कुरामा खासै मलाई तुक छ जस्तो लाग्दैन, तर बदनाम चाहिँ धेरै गरिरहेछन्। तपाईँले एउटा कुरा हेर्न, आदरणीय हर्क साम्पाङज्यूको स्ट्याटस मुनि अथवा अहिले केही सुनियोजित तत्त्वले खालि त्यही मित्र परियारजीको एमसिसीलाई समर्थन गरेर एमसिसी एकदम राम्रो हो भनेको भिडियो कुदाउँछन्, या त राजकुमारजी अर्थात् देवराजजीको त्यो यता अस्ति बम काण्डमा पक्राउ परेको, हत्याकाण्डमा पक्राउ पर्यो भनेर त्यही भिडियो र त्यही तपाईँको न्युजको एउटा फोटोलाई कुदाइरहेछ।
हो।
भनेपछि यो त सुनियोजित हो। र तपाईँ प्रोफाइल खोलेर हेर्नुहोस्, अधिकांश फेक आइडी छन्। भएका आइडीहरूले पनि या त कुलमानजीको प्रमोसन गरिरहेछन् या बालेन शाहको।
होइन, हर्क साम्पाङको संसदीय पार्टीमा ओत लाग्न खोजे हुन् कि भन्नाले विभिन्न काण्डमा मुछिएका मान्छेहरू चाहिँ यो पार्टीको लोकप्रियता बढ्यो, त्यही हिसाबले यता छाया पर्दाखेरि जोगिन्छु कि भन्ने पनि हो कि, त्यस्तो शङ्का गर्ने ठाउँ छ कि छैन?
होइन, अपवादमा त्यस्ता मान्छे आउन सक्छन् होइन, त्यस्ता ट्याटुवाल डनगिरी गर्ने माओवादी आवाराहरू, तर तिनीहरू निकै छिटो निराश भएर यहाँबाट टाटा बाई बाई पनि गरिहाल्छन्।
हो हो
तर त्यस्तो होइन, योभन्दा ठुलो छहारी त अन्तै प्राप्त हुन्छ त, यहाँ किन आउनु? अपराध र हिंसालाई स्वीकृति दिने मान्छे पनि यो सोसाइटीमा छन्, दलहरू पनि छन् नि त, त्यता गइहाल्छन् नि।
हो। होइन, उहाँले भोलि शनिबार चाहिँ बुटवलमा भव्य कार्यक्रम गर्नु भन्नुभएको छ र त्यसको नारा चाहिँ काठमाडौँसम्म गुन्जनेछ भनेर साङ्केतिक रूपमा उहाँले बोल्नु भएको छ।
वाह,
हिजो इलाममा बिहिबार पनि उहाँले भव्य सभा गर्नुभयो। काठमाडौँ थर्काएको कुरा त विगत होइन जगजाहेरै छ मङ्सिर 22 गते। कसरी हेर्नुभयो जसरी पूर्वदेखि पश्चिमसम्म लगातार आकर्षणको लहर बढिराखेको छ, कसरी हेर्नुभयो पुण्य सर?
त्यहाँ यस्तो भव्य किसिमको कार्यक्रम होस् जसलाई इतिहासले हमेसा स्मरण गरोस्, भव्य मानव सागर उर्लियोस् र मान्छेले यो भनुन् कि एक देशभक्त भावी प्रधानमन्त्रीलाई हामी स्वागत गर्न चाहन्छौँ।
होइन सर, यति बेला रवि लामिछाने पनि बुटवल हुनुहुन्छ। अब हर्क साम्पाङ पनि आज नै बुटवल यहाँ ट्रान्जिसन पोइन्ट बनाएर बुटवल जाने भन्ने कुरा गर्दै गर्दा त्यहाँ के रहस्य छ? धेरैजना मान्छेहरूले त फेरि ओहो उहाँहरूको मेलमिलाप हो कि क्या हो भन्ने प्रकारले पनि हेरिरहेका छन्। कसरी हेर्नु त्यो सम्भावना छ?
यस्तो हो, एउटा नेपालीले एउटा अर्को नेपालीलाई, एउटा दलको नेताले अर्को, होइन म भन्दैछु, अर्को दलको नेतालाई पार्टीगत रूपमा व्यक्तिगत रूपमा भेट्नुलाई आश्चर्य मान्नु परेन।
होइन, पार्टीगत हिसाबले मैले यहाँलाई सोधेँ।
यदि रवि लामिछाने र हर्क साम्पाङज्यूको काहीँ केही कथा भेट भइहाल्यो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन। यसमा अलिकति एक्टिभ चाहिँ बढी रवि लामिछाने हुनुहुन्छ जस्तो लाग्छ।
ए
उहाँले पहिला पनि मेरो गुरु भन्नुभएको छ।
हो, मान्छे रवि लामिछाने भेट्न चाहनुहुन्छ?
रवि लामिछानेले पहल गर्दाखेरि असम्भव भन्ने कुरा के भएर भेट हुन सक्छ
होइन, अहिलेसम्म रवि लामिछानेले अदालतमा भन्नाले ब्याङ्क ग्यारेन्टी चाहिँ 5 करोड 27 लाख त्यो ब्याङ्क ग्यारेन्टी बुझाइसक्नु भएको रहेछ। तर हर्क साम्पाङले फेरि त्यो 2 करोड हिजो शुक्रबार बिहिबार जुन ढङ्गले उहाँ उच्च अदालत तुलसीपुर बुटोली जहाँ छुट्नुभयो, 2 करोड बुझाइने जुन त्यो स्रोत के हो त्यो खुला हुनु पर्यो, जय सुशासन भन्नुभएको छ, कसरी हेर्नुभयो?
होइन? अब रासोपाका मित्रहरूले त केसम्म स्ट्याटस लेख्नु हो भने ए यो 2-4 करोड कि 1 अरब धरौटी बुझाउनु पर्छ भने पनि हामी बुझाएर छुटाउँछौँ भनेपछि अब हामीले के भन्ने?
ए भन्नाले पैसा अथाह छ भन्ने बुझ्ने भन्न खोज्नु?
अब त्यसको स्रोत के हो कसो अब मलाई थाहा भएन। अब त्यही भन्नुहुन्छ उहाँहरू। काहीँ काहीँ केही कथम एक रात पनि उहाँ धरौटी बिना काहीँ थुनिनु परेको छैन।
हो हो
अब यो त प्रोसिडियर हो। आज सायद उहाँलाई त्यहाँबाट रिलिज गर्छ होला।
हजुर, सुदन गुरुङले भन्नुभयो के अब यो जेनजी आन्दोलन पछाडि कसले प्रधानमन्त्री, नारायण सरकारको प्रधानमन्त्री कसलाई बनाउने भन्दाखेरि सबैलाई फोन गरेको हर्क साम्पाङले पनि फोन उठाउनु भएन भनेर कान्तिपुर टेलिभिजनको फायर साइडमा उहाँले बोल्नु भएको रहेछ। हर्क साम्पाङ आफै यो अप्ठ्यारो परेमा यो देशको नेतृत्व गर्छु भनेर आउनु भएको थियो, तर उहाँले फोन उठाएन भनेर आरोप लगाउनु, यसमा कतिको सत्यता हुन सक्ला?
झुटो होला यो कुरा, किनभने अब हर्क साम्पाङ त पुरा प्रिपेयर भएर आउनु भएको थियो होइन, म देश चलाउँछु, म प्रधानमन्त्री बन्छु भनेर।
हो।
यो सुदन गुरुङजीको बारेमा मैले अस्ति नै पनि भनेको छु, बालेन शाहलाई पहिलो खबरीलालको रूपमा फोन गरेर उहाँलाई मन्त्रीको रूपमा सुशीला आमै welcome गर्न तयार भएको बुझियो, के गर्ने भनेर बालेनलाई सूचना दिएकै हुनाले, मैले पाएको सूचना यदि झुटो होइन भने बालेन शाहजी सूचनादाता यिनै सुदन, अनि त्यसपछि के अरे नाम काट्ने चाहिँ बालेन शाह भन्ने मैले बुझाएको छु।
हो। हो।
भन्ने बित्तिकै यिनले सूचना नदिए भए त बालेनले थाहा पाउँदैन थिए सायद हर्क साम्पाङज्यूको।
मान्छे बालेन पनि हर्क साम्पाङले रोक्नको लागि
अरे बालेन शाह त रोक्न मात्रै होइन, हर्क साम्पाङलाई पाए सिद्धाउन खोज्थे, त्यो त देखिएकै जगजाहेर विषय हो, यसमा कुनै डाउटै छैन।
होइन, केही बेर अगाडि मात्रै हर्क साम्पाङसँग हामीले बोल्दा पनि हाम्रो कसैसँग सहकार्य हुँदैन, हाम्रो पछाडि 3 करोड नेपाली जनता साथमा छन् भन्नुभयो। मान्छे उहाँ एक्लै गएर पनि उहाँले राम्रो मत परिणाम हासिल गर्न सक्नुहुन्छ, त्यो विश्वास छ उहाँको।
यो राम्रो राम्रो अभिव्यक्ति हो, किनभने म एक्लै पनि भिड्न सक्छु, हामी एक्लै पनि लड्न सक्छौँ, यस we can do भन्ने जुन उहाँको भावना छ त्यो चाहिँ एकदम बलियो आत्मविश्वास हो।
हो।
अब यो देउसी भैलो खेल्दै भेख माग्दै लौ न मलाई बचाइदिनु पर्यो गुहार गुहार भन्दै हिँड्ने उहाँको प्रवृत्ति होइन, एक्लै स्ट्यान्ड गर्छु भन्ने उहाँको जो आत्मविश्वास छ, भगवान रूपी जनताले तथास्तु भन्नु।
तर सबै कुरा मैले मात्रै जानेको भन्दाखेरि अलिकति मान्छेहरूले घमण्डी भनेर पनि आरोप लाउँछन् नि फेरि।
स्वाभिमान र अभिमानको बिचमा थोरै मात्रै लक्ष्मण रेखा कोरिन्छ। उहाँलाई अभिमानी भन्नेहरू वास्तवमा उहाँलाई नबुझ्ने मान्छे हुन्, उहाँ स्वाभिमानी हो, अभिमानी होइन।
उहाँले पनि त्यही ढङ्गको हिसाब लेख्नुभयो, देशको लागि, राष्ट्रको लागि, स्वाधीनताको लागि घमण्ड गरेको म हो घमण्डी भनेर लेख्नुभयो उहाँले।
ठिक छ त, उहाँको एउटा बडप्पन हो त्यो।
हस्, धन्यवाद पुण्य सर।
Thank you so much.
sir एउटा कुरा सोधौँ सर, पुण्य सर एउटा कुरा, जस्तै हिजो मात्रै नेकपा एमालेबाट अत्यधिक मतसहित तेस्रोपल्ट विजयी हुनुभएका केपी शर्मा ओलीले के भन्नुभएको छ भने नेकपा एमालेको नेतृत्वलाई यदि कसैले छुन्छ भने देशै ठप्प हुन्छ भन्नुभएको छ, ढाल्छु भन्नुभएको छ।
भन्नु सरकार ढाल्छौँ भन्नुभएको छ उहाँले।
यस विषयलाई कसरी बुझिदिने?
अब त्यो खै छुन खोज्या हो कि होइन कि के हो होइन, अब छुन खोज्यो भने देशै ठप्प हुन्छ, अब हामी सरकारै ढालिदिन्छौँ भन्नुभएको छ। अब त्यो भविष्यमा हेरौँ न के हुन्छ।
होइन, कार्की आयोगले त अबको हप्ता बोलाउने भन्ने कुरा गरेको छ।
त अब त आइगयो नि समय आयो।
कतै डराएर त्यस्तो भन्नुभएको त होइन?
अब उहाँ खै डराए जस्तो त लागेन मलाई।
जाँचबुझ आयोगसँग डराउनु भएको हो?
यो सुशीला कार्कीको सरकारको औचित्यता छैन भने त सबैले ठिकै भनेका छन् त। यो सरकार तपाईँको लेजिटिमेसी नै नभएको पुग्न पुच्छरको सरकार हो, यसलाई कसैले रिकग्नाइज गर्नुपर्छ भन्ने छैन।
संसद पुनर्स्थापना हुन्छ त्यसो भए अब।
संसद पुनर्स्थापना भयो भने, अब हेर्नुहोस् है, भयो भने जेनजी सहितको प्रतिनिधित्व गरेर गोलमेज सम्मेलन गरेर अन्तरिम संविधान लेखेर अब नयाँ तरिकाको सरकार बनाउनु पर्छ।